महेन्द्रले 18 सालमा चाहिँ मलाई थाहा छ लिपुलेख चाहिँ भारतलाई बेचिसकेका छ, साटासाट गरिसकेका छ।
भारतले तपाईँ एउटा भ्रममा नपर्नुहोस् है ऋषिजी। राजा महेन्द्रलाई चाहिँ कसले भन्दै थिए दुई पाका सुनमा चाहिँ नि बेचेको चाहिँ नि त्यो क्षेत्र भनेर भनेका छन् नि। यदि राजा महेन्द्रले सुन्नु न, 2018 सालमा सुन्नु न, तपाईँ मेरो कुरो सुन्नु न, त 2018 सालमा राजा महेन्द्रले दुई पाका सुनमा चाहिँ बेचेका थिए भने त्यहाँ 37 साल वैशाख 20 गते चुनावमा त्यहाँका जनताले कसरी मतदान गरे बहुदल र निर्दलको चुनावमा, भन्नुहोस् न मलाई।
सत्ताको लागि राजा महेन्द्रले साँठगाँठ गरेको होइन, भारतसँग बचाउनको लागि पञ्चायती व्यवस्था उहाँलाई टिकाउनु थियो, उहाँले नेपालको भूमि त दिएकै हो नि त।
त्यस्तो हुन्छ?
लिपुलेखका जनताले मतदान गरेका छन्, लिम्बियाधुरा जनताले गरेका छन्, त्यो प्रमाण छ तपाईँसँग?
गरेका छन्। किन गरेका छैनन्? किन छैन? म तपाईँलाई मिति नै भन्ने त 2037 साल वैशाख 20 गते किन छैन?
छैन। आजसम्म त्यहाँको जनताले, लिम्बियाधुराको जनताले मतदान गरेका छैनन्।
किन छैनन्? छैनन् भन्ने तथ्य तपाईँसँग के छ?
होइन, मसँग छ।
के छ देखाउनुहोस्।
होइन, 2018 सालमा जनगणना भयो होइन, तपाईँलाई राम्रोसँग थाहा छ।
जनगणना भयो, थाहा छ,
त्यसपछि मतदाताको कुरा गर्दाखेरि, मतदाता नावलीको कुरा गर्दाखेरि भैरव रिसालले यही कार्यक्रममा आएर भन्नुभएको छ, उहाँले तथ्य सत्य दिनुभएको छ।
ठिक छ, भन्नुहोस्।
किनभने तपाईँले पनि अहिलेको अवस्थामा छ नि, राजा महेन्द्रले त्यो जमिन भारतलाई दिएको भन्ने त बाहिर आइसक्यो नि, त्यसलाई तपाईँ लुकाउन खोज्नुहुन्छ?
होइन, ल त्यसो भने भारतीय पक्षले देखाउनुहोस् न एग्रिमेन्ट, देखाउन सक्दैन नि त उसले पनि। मैले चाहिँ नि तपाईँको 46 सालभन्दा अगाडि पढेको यही हो सामाजिक शिक्षा भएको नेपालको नक्सा। पागल बनाउने जनतालाई।